नेकपा एमाले पार्टीको 11औं राष्ट्रिय महाधिवेशनका लागि आज देशभरबाट प्रतिनिधि छनौट गर्दैछ। एमाले केन्द्रीय कार्यालयका अनुसार मक्सिर 11 गते सबै निर्वाचन क्षेत्रमा प्रतिनिधि निर्वाचनका लागि उम्मेदवारी मनोनयन भएको छ। केही निर्वाचन क्षेत्रमा सहमति जुटेको छ भने सहमति नजुटेका क्षेत्रमा आज बिहान 8 बजेदेखि निर्वाचन सुरु भएको छ। यो क्रम दिउँसो 2 बजेसम्म रहनेछ। नेपाली कम्युनिस्ट पार्टीले आज लुम्बिनी प्रदेश स्थित दाङको देउखुरीमा एकता सन्देश सभा गर्ने भएको छ। नेकपा गठनपछि देशभर एकता सन्देश सभा गर्ने निर्णय बमोजिम आज देउखुरीमा सन्देश सभा हुन लागेको हो। सभालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सवारी दुर्घटनामा परी पत्रकार वीरेन्द्र आचार्यको मृत्यु भएको छ। गए राति वीरेन्द्रनगर नगरपालिका 2 स्थित वडा कार्यालय अगाडि भएको दुर्घटनामा 34 वर्षीय आचार्य गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले पुष्टि गरेको छ। आचार्य रेडियो टिला आवाज कालीकोटका स्टेसन म्यानेजर तथा प्रेस सेन्टर कालीकोटका अध्यक्ष समेत हुन्। नेपाल र युरोपेली सङ्घबीच संयुक्त आयोगको 16औं बैठक ब्रुसेल्समा शुक्रबार सम्पन्न भएको छ। बैठकमा विकास, सहयोग, व्यापार, जलवायु परिवर्तन, क्षेत्रीय सम्पर्क, सञ्जाल तथा बहुपक्षीय सहकार्य लगायत विषयमा विस्तृत छलफल भएको नेपाली दूतावास ब्रुसेल्सले जनाएको छ। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत शनिबार 2 खेल हुँदैछन्। बिहान 11:45 बजे हुने पहिलो खेलमा पोखरा एभेन्जर्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुँदैछ। 3 खेल खेलेको पोखराले एउटा मात्र जित निकालेको छ भने 4 खेल खेलिसकेको लुम्बिनीले समेत एउटा मात्र जित निकालेको छ। पोखरा तालिकाको छैटौं स्थानमा छ भने लुम्बिनी सातौं स्थानमा छ।